सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। भूकम्पपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोकमा एक कैदी घाइते, जिल्ला अस्पतालमा उपचार हुँदै। भूकम्पपछि सिन्धुपाल्चोकका सीडीओ भन्छन्, हामी तयारी अवस्थामा छौं। शेर्पा समुदायले आज ग्याल्पो लोसार मनाउँदै मुस्लिमलाई संवैधानिक हैसियत माओवादीले दियो, माओवादी छौन्जेल यो कसैले खोस्न सक्दैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। टेक्नोलोजीको दुरुपयोग गर्ने क्रम बढेको छ, सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती हुँदैन, तर अराजकता स्वीकार्य छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने अनलाइनबाट हुने अपराधलाई राज्यको सीमाभित्रका प्रयासले मात्रै रोक्न सकिँदैन। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने पोखरालाई पर्यटकीय राजधानी भनेर निर्णय गरिएको छैन। विकास निर्माणमा सबै दलहरू मिलेर काम गर्नुपर्नेमा उप प्रधानमन्त्री प्रकाशमान सिंहको जोड। राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीले संगठन विस्तार अभियान सञ्चालन गर्ने, प्रधानमन्त्री ओली विरुद्ध आन्दोलन हुने महतोको चेतावनी। जनतासँग माओवादी अभियानमा जोडिए महेन्द्र राय यादव। यादवले भने माओवादीले पार्टीको नाम फेरेको भोलिपल्ट एकता हुन्छ। पूर्व राजाको आह्वानपछि जोसिएको राप्रपाले बुटवलमा शनिबार शक्ति प्रदर्शन गर्ने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानले बुझाए 24 घण्टे स्पष्टीकरणको जवाफ। स्पष्टीकरणमा कुलमानको उल्टै चुनौती। जाजरकोट भूकम्प पछिको क्षतिको आकलन जारी। भूकम्प पछिको पुनर्निर्माणका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको समन्वय सम्पर्क कार्यालय स्थापना हुने। सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पारित नहुने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सशस्त्र प्रहरी विधेयकमा 58वटा संशोधन प्रस्ताव दर्ता। करारमा कर्मचारी भर्ना गर्न गण्डकी सरकारले ल्यायो अध्यादेश। अस्थायी कर्मचारी नलिन प्रदेश सरकारलाई लोकसेवा आयोगको आग्रह। प्रदेश लोकसेवा आयोग आवश्यक हुन् कि होइनन् जस्तो देखिन्छ। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीको टिप्पणी। अध्यक्ष रेग्मीले भने कानून मिचेर जथाभावी गरिएको सरुवा मान्य हुँदैन। पाथिभरा केबल कारबारे सांसद रामहरि खतिवड़ाको प्रतिक्रिया। विकासको काम कुनै पनि बहानामा रोक्न मिल्दैन। पाथिभरा आन्दोलनमा भएको दमन विरुद्ध उत्रिन राजेन्द्र महतोको आह्वान। पाथिभरा केबल कार विवादमा प्रदर्शनकारीले अस्वीकार गरेपछि वार्ता टोली नै अलमलमा। महेन्द्र मोरङ क्याम्पसमा झडप, नेविसंघ जिल्ला सभापतिको टोलीमाथि सोभियु सभापतिको नेतृत्वमा हमला। नवलपरासी घटनामा दुवै पक्षबीच भयो सहमति, परिवारले बुझ्यो सब। तासको विषयमा विवाद हुँदा पर्सामा साथीको हत्या, समातिए 3 किशोर। काठमाडौँ महानगरले शैक्षिक मेलाको आयोजना गर्दै। अहिले सबै अस्पतालको सेवामा सुधार आएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको दावी। स्वास्थ्य मन्त्री पौडेलले भने स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन आवश्यक छ। घर घरमा निशुल्क आयुर्वेद औषधि पाएपछि मोगुवासीहरू खुसी। खानेपानी मन्त्री प्रदीप यादवले भने खानेपानी संस्थान कोमामा छ, नाफामा ल्याएरै छाड्छु। प्राधिकरण अगाडि स्मार्ट टेलिकम पीड़ितले दिए धरना। वैदेशिक रोजगार बोर्डका निर्देशकको गीत छोरो गयो परदेश सार्वजनिक। अर्थ मन्त्रालयद्वारा आर्थिक वर्ष 2082-83 को बजेट लेखनका लागि समिति गठन। 3.75 किलो सुनसहित विमानस्थलबाट 4 जना पक्राउ। शेयर बजार 6 महिनापछि 2800 बिन्दुमाथि उक्लियो। अन्तर्राष्ट्रिय खबरमा दक्षिणी सिरियामा इजरायली हवाई आक्रमण बढ्यो। अरब लीगद्वारा सिरियामा इजरायली आक्रमणको निन्दा। रुस र अमेरिकी कूटनीतिज्ञबीच इस्तानबुलमा भेटवार्ता। युद्धविरामको अर्को चरणका लागि वार्ता थाल्न हमासको इजरायलसँग आग्रह। पश्चिम अफगानिस्तानमा बाढीबाट 21 जनाको मृत्यु, 6 जना घाइते। वेस्ट बैंक युद्ध मैदानका रूपमा परिणत हुँदै। खेल खबरमा सावित्रा र रेखा क्लब फुटबल खेल्न फर्के, एन्जिला शुक्रबार जाने। सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिपमा तोरण शीर्ष स्थानमा कायमै। फेरि सर्यो 10औं राष्ट्रिय खेलकुद, आउँदो जेठमा गर्ने निर्णय। र आजको हेल्थ टिप्समा रहनेछ 30 मिनेट हिँड्दा के हुन्छ, यस्ता छन् गजब 10 फाइदाहरू। यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 16 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 28 तारिक, फागुन कृष्ण पक्षको औंसी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। भूकम्पपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोकमा एक कैदी घाइते, जिल्ला अस्पतालमा उपचार हुँदै। भूकम्पपछि सिन्धुपाल्चोकका सीडीओ भन्छन्, हामी तयारी अवस्थामा छौं। यस सम्बन्धी प्रसंगबाट। शुक्रबार बिहान काठमाडौँ सहित देशका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस भएको छ। एका बिहानै भूकम्पको शक्तिशाली धक्का महसुस भएसँगै सर्वसाधारण त्रसित बनेका थिए। राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहान 2:51 मिनेटमा 6.1 म्याग्निच्युडको भूकम्प गएको जानकारी दियो। भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास क्षेत्र भएको बताइएको छ। भूकम्पबाट भएको क्षतिको विवरण अहिलेसम्म प्राप्त भइसकेको छैन। यसअघि गत पुस 5मा बाजुरा केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पनि 4 म्याग्निच्युड भन्दा माथिका एक दर्जन हाराहारीमा भूकम्प गइसकेका छन्। भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदीबन्दी घाइते भएका छन्। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले दिएको जानकारी अनुसार भूकम्पपछि आत्तिएर भाग्न खोज्दा कारागारभित्रै लडेर उनी घाइते भएको र उपचारका लागि जिल्ला अस्पताल लगिएको छ। उनको व्यक्तिगत परिचय भने आफू कहाँ आइ नसकेको प्रमुख जिल्ला अधिकारी थापाले बताएका छन्। उनले शक्तिशाली भूकम्पको धक्का महसुस गरिए पनि थप भौतिक वा मानवीय क्षतिको विवरण आइ नसकेको बताएका छन्। प्रमुख जिल्ला अधिकारी थापाले विपदपछिको उद्धारलाई मध्यनजर गर्दै सुरक्षाकर्मीको टोली तयारी अवस्थामा रहेको र आवश्यकता अनुसार फिल्डमा खटिने जानकारी दिए। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शुक्रबार बिहान 2:51 मिनट जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। यस्तै भूकम्पको धक्का काठमाडौँ सहित देशका विभिन्न स्थानमा महसुस भएको जानकारी प्राप्त भएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले शक्तिशाली भूकम्प गए पनि अहिलेसम्म क्षतिको कुनै विवरण नभएको बताएका छन्। थापाले भूकम्पको ठूलो धक्का महसुस गरिए पनि अहिलेसम्म क्षतिको कुनै विवरण प्राप्त भइ नसकेको बताए। प्रमुख जिल्ला अधिकारी थापाले सुरक्षाकर्मीको टोली तयारी अवस्थामा रहेको र आवश्यकता अनुसार फिल्डमा खटिने समेत बताए। यद्यपि अहिलेसम्म भौतिक र मानवीय क्षतिको कुनै रिपोर्ट प्राप्त भइ नसकेको बताइएको छ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रमको आयोजना गरी आज मनाइँदैछ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउन लागेका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन अर्थात मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाइन्छ। ग्याल्पो लोसार भोटका नवौं राजा उदय गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। समयक्रममा ग्याल्पो लोसार नामाकरण भएको अनुसन्धानदाता बताउँछन्। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका नाममा यो पर्व मनाउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले डिजिटल युगमा अपराधीहरूले यसको सहायताबाट अपराध गर्न उद्यत भइरहेको बताएका हुन्। भलाइ र मानवीय सुखका लागि प्रविधिको प्रयोग हुनुपर्ने भए पनि यसको दुरुपयोग भइरहेको उनको भनाइ छ। प्रविधिले सुविधा दिएसँगै यसबाट अनुचित लाभ लिन खोज्ने र अपराध गर्नेहरू पनि रहेको उनको भनाइ छ। यही विषय नै आजको मुख्य चुनौती भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले अहिले प्रविधि राज्य र समाजका लागि चुनौती भएको बताएका छन्। उनले अहिले प्रविधिको सहायतामा सञ्चालित सामाजिक सञ्जालहरू सभ्य समाज र राज्यका लागि अवरोध भएर आएको बताए। उनले समाजको खुसीका लागि पनि सामाजिक सञ्जालहरू बाधा बनिरहेको बताएका छन्। मानिसहरू क्षणिक रूपमा खुसी भए पनि सामाजिक सञ्जालले समाजको खुसी खोसिरहेको छ। उनले भने प्रविधिको दुरुपयोगले सामाजिक अपराधहरू बढ्दै गइरहेको प्रति उनले चिन्ता व्यक्त गरे। प्रधानमन्त्री ओलीले भने विकास भए पनि बेथितिहरू धेरै आइरहेका छन्, थिति बस्न सकेको छैन, त्यसकारण यसबाट बच्न जरुरी छ। प्रधानमन्त्री ओलीले भने आजको जटिल अवस्था भनेको डिजिटल घेरामा हुने विभिन्न खालका अपराधहरू हुन्। 20औं शताब्दीले नै दूरसञ्चारको सुरुवात गर्यो, टेलिभिजनको सुरुवात गर्यो, कम्प्युटर सुरुवात गर्यो। लगभग 75 वर्षको कम्प्युटर इतिहाससँगै एआईको जमानामा आइपुगेका छौं, डिजिटल संसारमा आइपुगेका छौं। यसलाई मानव जातिले आफ्नो उन्नति, भलाइ, सुखका लागि प्रयोग गर्नुपर्दथ्यो, त्यो गरिएको पनि छ। मानवीय सुखका लागि आजको टेक्नोलोजीलाई प्रयोग गरेका छौं, तर यो सदुपयोग मात्र भइरहेको छैन। कम्प्युटर साइन्स, डिजिटल एवं आईटीको डेभलपमेन्टले सुविधा दियो भन्ने चिन्ता त कतै छैन। साइन्स टेक्नोलोजीको काम मानव जातिलाई सुख सुविधा दिलाउने हो, सहजता दिलाउने हो र यसले जीवनलाई सहज, सरल र सुविधायुक्त बनाउने हो। साथै उनले साइन्स टेक्नोलोजीको दुरुपयोग गरेर मान्छेहरूले त्यसबाट अनुचित लाभ लिन खोजिरहेको बताए। उनले डिजिटल विकास र सुविधाको प्रयोग गरेर अरू प्रकारका अपराध गर्ने क्रिमिनलहरूका लागि सहज भएको समेत बताएका छन्।
नेपाल सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरालाई पर्यटकीय राजधानी भनेर सरकारले निर्णय नगरेको बताएका छन्। पोखरामा आजदेखि सुरु भएको 12औं लिटरेचर फेस्टिभलको उद्घाटन गर्दै पोखरामा बिहिबारदेखि सुरु भएको 12औं लिटरेचर फेस्टिभलको उद्घाटन गर्दै प्रवक्ता गुरुङले सरकारले अहिलेसम्म पोखरालाई पर्यटकीय राजधानी भनेर निर्णय नगरेको बताएका हुन्। यहाँ मैले एउटा शब्द देखेको छु, Pokhara tourism capital of Nepal भनेको छ। आजसम्म नेपाल सरकारले यो निर्णय गरेको छैन। हल्लाको कुरा हो, किनभने हल्लै हल्लाको देश हो भनेर भूपी शेरचनको कविता पढेकै हो। सरकारको क्याबिनेटले गर्नु पर्यो नि आधिकारिक निर्णय त, उनले भनेका छन्। गत चैत्र 4 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहभागितामा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले जनताको चाहना पूर्वाधार विकास भएको भन्दै विकास निर्माणमा दलहरू मिलेर काम गर्नुपर्ने बताएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतको सघन शहरी विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर बेलौरी नगरपालिकामा एकीकृत शहरी विकास कार्यक्रमका विभिन्न योजना उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले पूर्वाधार विकासका कामहरू गरेर जनतालाई सेवा सुविधा दिनुपर्नेमा आफ्नो जोड रहेको बताए। उनले राजनीतिक व्यवस्था बदल्ने आन्दोलनमा सबै दलहरू मिलेको चर्चा गर्दै विकास निर्माणका काममा पनि दलबीच एकता जरुरी रहेको बताएका छन्। जनताले सेवा सहज होस् भन्ने चाहेको छ। स्थानीय, प्रदेश र संघ सबै तहका सरकारले पूर्वाधार विकासमा काम गर्नु पर्यो भन्ने जनचाहना छ। उप प्रधानमन्त्री सिंहले भने विकास निर्माणका काममा हामीले फराकिलो भएर सोच्नुपर्छ भन्ने मलाई लागेको छ। चुनावको बेलामा पार्टीहरूले आफ्नो एजेन्डा अलग्गै लिएर जनतामा गए पनि विकासका काममा सबै दलहरू मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ। उनले विकासका लागि राजनैतिक स्थिरता आवश्यक पर्ने भएकोले अहिले नेपाली कांग्रेस र नेकपा एमाले सहित अरू दलहरूलाई पनि मिलाएर सरकार बनेको बताएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालले संगठन विस्तार अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष राजेन्द्र महतोले संगठन विस्तार, प्रशिक्षण तथा अर्थ संकलनको 45 दिने अभियान सञ्चालन गर्न लागि बताएका हुन्। पार्टीलाई विभिन्न अभियान मार्फत स्थानीय स्तरमा संगठित बनाइने उनको भनाइ छ। 2081 माघ 8 गते निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ता पाइसकिएकाले अब द्रुत गतिमा पार्टीको विस्तारको कार्यलाई अगाडि बढाउन चैत्र 1 गतेदेखि वैशाख 15 गतेसम्म संगठन विस्तार अभियान, प्रशिक्षण कार्यक्रम र अर्थ संकलन अभियान चलाउने निर्णय गरिएको छ। यस अभियान अन्तर्गत पार्टीलाई गाउँ गाउँसम्म पुर्याइनेछ, उनले भनेका छन्। अध्यक्ष महतोले विचार मिल्ने पार्टीसँग एकता र एकीकरणका लागि वार्ता भइरहेको दावी समेत गरेका छन्। 2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समितिको बैठकपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले ओलीको यस्तो प्रवृत्ति विरुद्ध आन्दोलन हुने समेत बताए। प्रधानमन्त्री ओलीको एकल नस्लवादी सोच भएकै कारण पहिचानवादीले आफ्नो अधिकारी नपाएको उनले दावी गरे। यसको विरुद्धमा आन्दोलन हुने र त्यसका लागि संयुक्त पहल आवश्यक भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी अभियानमा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राई यादव पनि जोडिएका छन्। सुनसरीको बर्जु गाउँपालिका एक शुक्रबारेबाट यादव माओवादीको तराई मधेस केन्द्रित यो अभियानमा मिसिएका छन्। माओवादीका केन्द्रीय सदस्य तथा कोशी प्रदेशका सांसद जीवन आचार्यका अनुसार यादव अभियानका क्रममा प्रचण्डसँगै हिँड्नेछन्। बाबुराम भट्टराईबाट छुट्टिएका यादव नेतृत्वको नेसपा र माओवादी बीच पार्टी एकताका लागि छलफल हुँदै आएको छ। यस्तै यादवले माओवादी केन्द्रले पार्टीको नाम फेरेको भोलिपल्ट एकता हुने बताए। माओवादीले सुरु गरेको जनतासँग माओवादी अभियानमा जोडिएका यादवले पत्रकारसँग कुरा गर्दै यस अघिकै सहमति अनुसार पार्टीको नाम फेरेर एकता गर्ने बताएका हुन्। माओवादीले आगामी महाधिवेशनबाट पार्टीको नाम परिवर्तन गर्ने कुरा भएको यादवले बताए। यसअघि सहमति हुँदा कम्युनिष्ट पार्टी समाजवादी बनाउने कुरा भए पनि अहिले अरू कम्युनिष्टहरूबीच पनि एकता हुने सम्भावना भएकोले अन्य नाममा पनि सहमति हुन सक्ने उनले बताए। बाबुराम भट्टराईबाट छुट्टिएर बनेको नेसपा र माओवादीबीच यसअघि नै एकताको सहमति भइसकेको छ। अध्यक्ष यादव माओवादीकै चिन्हबाट चुनाव जितेका सांसद समेत हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनीले फागुन 17 गते शनिबार प्रदेश स्तरीय आमसभा बुटवलमा गर्ने भएको छ। ट्राफिक चोकमा गरिने यो कार्यक्रममा राप्रपाले शक्ति प्रदर्शन समेत गर्ने भएको छ। बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरेर राप्रपाले शनिबार आयोजना गर्ने कार्यक्रमबारे जानकारी दिएको छ। प्रदेश अध्यक्ष प्रदीप उदयले सातै प्रदेशमा यस्तो जनसभा गरिरहेको र बुटवलमा प्रदेशको शक्ति प्रदर्शन गरिने र पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने जनाए। सरकार विरुद्धको खबरदारी हो, विभिन्न क्षेत्रबाट मोटरसाइकल र्याली पनि गरिनेछ। देशमा बढेका विकृति र विसंगति विरुद्धको अभियान राप्रपाले सुरु गरेको हो। यसलाई जनजागरणका रूपमा लिएका छौं। उनले भने मुलुकले निकास खोजेको छ, सबै अट्ने नयाँ समझदारी गरेर अगाडि जानुपर्छ। राष्ट्रियता संकटमा परेकोले सबै जाग्न जरुरत छ। उदयले अहिलेको गणतन्त्र र प्रदेश संरचना नै नमानेको तर यही संविधानलाई मानेर आन्दोलन गरेको बताए। कार्यक्रममा केन्द्रीय सल्लाहकार समिति अध्यक्ष तथा पूर्व मन्त्री निरञ्जन थापाले देशमा अहिलेको अवस्थाले धेरैलाई चिन्ता थपेकोले पार्टीले यस्तो अभियान थालेको बताएका छन्। राजा ज्ञानेन्द्र शाहबाट सम्बोधनका क्रममा मेलमिलापको स्पष्ट कुरा आएको छ। प्रष्ट कुरा बाहिर ल्याएको समयमा केही गलत व्याख्या भएको तर देशलाई निकास दिन तयारी। राजासहितको व्यवस्था देशमा जरुरत रहेको छ। उनले भने थापाका अनुसार ज्ञानेन्द्र शाहलाई जनमतका आधारमा नहटाइएको उनको तर्क थियो। यो मुलुकमा राज संस्था चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भनेर हामीले पहिलेदेखि नै भन्दै आएका छौं। त्यसैलाई आधार बनाएर काम गरेका छौं। उनले भने 17 गतेको कार्यक्रममा केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, धवल शमशेर राणा, ज्ञानेन्द्र शाही सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने राप्रपाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्काले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन्। मन्त्री खड्काले मंगलबार पदबाट किन नहटाउने भन्दै सोधेको स्पष्टीकरणको जवाफ घिसिङले बिहिबार बुझाएका हुन्। उनले आफूलाई पदबाट हटाउने अधिकार मन्त्री खड्काले मंगलबार पदबाट किन हटाउने भन्दै सोधेको स्पष्टीकरणको जवाफ घिसिङले बिहिबार बुझाएका हुन्। उनले आफूलाई पदबाट हटाउने अधिकार मन्त्री र मन्त्रालयलाई नभएको जवाफ दिएका छन्। म नेपाल सरकार मन्त्री परिषदको मिति 2078 4/25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17(1) बमोजिम 4 वर्षको निम्ति नियुक्त भएको हुँ। निवेदकलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार कानून व्याख्या सम्बन्धी ऐन 2010 को दफा 16, नेपाल सरकारको कार्य सञ्चालन नियमावली 2064 को नियम 21 अनुसूची 1 को क्रम संख्या 33 र नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 को विनियम 24 बमोजिम मन्त्रालयलाई नभएको बेहोरा पुनः निवेदन गर्दछु। कुलमानले बुझाएको स्पष्टीकरणमा उल्लेख छ। 5 पेज लामो प्रश्टीकरणमा उनले मन्त्रालयले सोधेको प्रश्टीकरणको कानूनी आधारदेखि आफूलाई प्रश्न सोध्नुको कारणबारे उल्टै प्रतिप्रश्न गरेका छन्। मन्त्रालयले सोधेको प्रश्टीकरणमा कसुर एकिन समेत नभएको कुलमानको दावी छ। कसुर नै एकिन नभएको गोस्वारा आरोपमा कारवाही गर्न नमिल्ने उनले जवाफ दिएका छन्। त्यस्तै आफूले पठाएको पहिलो स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन भन्ने कारण खुलेको छैन, नखुलेको भन्दै यस्तो अवस्थामा आफूले उचित प्रतिवादको मौका नपाएको उनको गुनासो छ। मन्त्रालयले कार्य प्रगतिको सम्बन्धमा सोधेको प्रश्टीकरणमा कुलमानले आफ्नो नियुक्ति पश्चातको प्रगतिको सूचकाङ्क हेर्न सुझाएका छन्। यो सूचकले नै आफ्नो प्रगति उजागर गर्ने उनको जवाब छ। आर्थिक वर्ष 2080-81 को कार्य सम्पादनको मूल्याङ्कन नै नगरी स्पष्टीकरण माग गरिएको विषय आफैमा अपरिपक्व र अनुचित रहेको समेत उनले बताएका छन्। 24 घण्टाको मात्रै समय दिएर प्रश्टीकरण सोधिएकोमा समेत उनको गुनासो छ। सोधिएका प्रश्नको आधारमा 24 घण्टाभित्र पेश गर्नुपर्ने जरुरपना नदेखिएको भन्दै पर्याप्त समय नदिनु प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल रहेको उनको भनाइ छ। कुलमानलाई मन्त्रालयसँग म्यान्डेट नै नलिई भारतसँग मूल्यवृद्धि हुने गरी विद्युत खरिद सम्झौता गरिएको आरोप लागेको थियो। तर उनले नयाँ दर तय गर्दा ऊर्जा मन्त्री र ऊर्जा सचिव विषयमा म्यान्डेट लिएको दावी गरेका छन्। त्यस्तै प्रत्येक 5 वर्ष 5% सम्म मूल्यवृद्धि हुने व्यवस्था रहेकोमा यो वर्ष 1.5% मात्रै वृद्धि भएको भन्दै यो मूल्यवृद्धि विगतको भन्दा सबैभन्दा कम भएको उनको दावी छ। यसमा चित्त नबुझेको भई सञ्चालक समिति र नियमन आयोगबाट स्वीकृत नभएमा विद्युत आदान प्रदान सम्झौता बमोजिमको विद्युत आयात नहुने उनले प्रस्ट्याएका छन्। सम्झौताको विषयमा जिम्मेवार अधिकारीलाई हतोत्साहित गराउने काम भएको भन्दै उनले यसो गर्दा दूरगामी प्रभाव र द्विपक्षीय सम्बन्धलाई पनि विचार पुर्याउन उनले मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। त्यस्तै स्वीकृति नै नलिई विभिन्न ठाउँको स्थलगत भ्रमणमा गएको विषयमा प्रश्टीकरण लेख्दै त्यो आवश्यक भएको उल्लेख गरेका छन्। साउनदेखि फागुन 13 गतेसम्म स्वदेशभित्र 14 पटक र विदेशमा 2 पटक भ्रमणमा गएको उनको भनाइ छ। उनले मन्त्रीबाट स्वीकृत भएको भ्रमण आदेशको पनि खर्चको निकासा नदिएको गुनासो समेत गरेका छन्। आवश्यक सहयोग, समर्थन, प्रोत्साहन र हौसला प्रदान गर्नुपर्नेमा मन्त्रालय उल्टै अति गौण र ससाना विषय उठान गरी असजिलो पारी मानमर्दन र हतोत्साहित गर्ने काम भएको भन्दै यस्तो नगर्न समेत उनको आग्रह छ। पश्चिम नेपालमा भूकम्पबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणका लागि सरकारले जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अघि बढाउने भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण निर्देशक समितिको बैठकबाट उक्त निर्णय गरिएको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको दावी गरे। उनले डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको डीडीए भइसकेको पुनर्निर्माण अघि बढाउने र हुन बाँकीको डीडीए गर्न जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने बताए। सम्पर्क समन्वय कार्यालय यसै महिनाभित्र स्थापना गर्ने पनि बताएका छन्। उनले भने जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको छ। त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनाको काम अगाडि बढाउँछौं। यसरी नै डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको पनि जतिको डीडीए भइसकेको छ त्यसको पुनर्निर्माण अगाडि बढ्छ। डीडीए हुन नसकेको पनि डीडीए हुन्छ। यो कामका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर हामी यो महिनाभित्र नै कार्यालय स्थापना गर्छौं। अब यो पुनर्निर्माण र पुनर्स्थापनाको काम द्रुत गतिले अघि बढ्छ। उनले भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाको काम द्रुत गतिमा अघि बढ्ने बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले संसदमा प्रस्तुत गरेको सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयक जस्ताको तस्तै पारित नहुने बताएका छन्। बिहिबार आयोजित प्रेस क्लब मेचीनगरको पद हस्तान्तरण कार्यक्रममा बोल्दै उनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित तुल्याउने कुनै व्यवस्था अस्वीकार्य हुने धारणा व्यक्त गरे। नेताहरूको आलोचना भयो, नेताहरूले व्यङ्ग्य गरियो भन्दैमा कोही पनि जेल जाने अवस्था आउनु हुँदैन। महामन्त्री शर्माले भने सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास हुँदैन, यसलाई संशोधन गर्न सरकार तयार हुनुपर्छ। उनले मिडियामा नकारात्मक र भ्रामक विषयवस्तु धेरै आउने गरेको हुँदा पत्रकारहरूले तथ्य र सकारात्मक सूचना सम्प्रेषण गर्नुपर्नेमा जोड़ दिए। मिथ्या र भ्रामक सूचनाको प्रभावबाट सर्वसाधारणलाई जोगाउन सत्य तथ्य बताउने जिम्मेवारी मिडियाको भएको उनले बताए। महामन्त्री शर्माले भारतको ओडिसा स्थित कलिंग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको असामयिक निधन भएको प्रसंगमा उक्त घटनापछि घर फर्किएका नेपाली विद्यार्थीहरूमा अझै त्रास व्याप्त रहेको बताए। घटनापछि प्रधानमन्त्री सहित सरकारले लिएको चासो र चालेको कदमका कारण कलेजले माफी मागेको छ र नेपाली विद्यार्थीलाई पढाइमा फर्किन आह्वान गरेको छ। उनले भने, तर दोषीमाथि कारवाही हुनुपर्यो भनेर प्रहरीमा उजुरी दिएका विद्यार्थी अझै त्रासमा छन्। उनीहरूले आफूहरू असुरक्षित भएको बताइरहेका छन्। उनले प्रकृति लम्सालको जस्तो घटना दोहोरिन नदिन सरकारले हटलाइन सम्पर्क गर्न सक्ने संयन्त्र बनाउन सरकारलाई सुझाव दिएका छन्। सशस्त्र प्रहरी बल सम्बन्धी विधेयकमा 58वटा संशोधन परेको छ। यो बिहिबार बेलुकीसम्मको संशोधन प्रस्तावको संख्या हो। संशोधनका लागि सांसदहरूलाई बेलुकी 5:55 सम्मको समय दिएको थियो। अन्तिम समयमा समेत सांसदहरूले संशोधन राख्न सक्नेछन्। संशोधनहरू प्राप्त भइसकेपछि एकीकृत गरेर सभामुखबाट स्वीकृत गराउनुपर्छ। संशोधन प्रस्ताव अगाडि बढाउन सभामुखबाट स्वीकृति प्राप्त भएपछि संशोधन प्रस्ताव र विधेयक एकसाथ दफावार छलफलमा जानेछन्। यो विधेयकमाथि यही फागुन 12 गते प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएको थियो। छलफल पश्चात प्रतिनिधि सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको थियो। यो सँगै सांसदहरूले 72 घण्टाभित्र संशोधन हाल्ने समय पाएका हुन्। गण्डकी प्रदेश सरकारले करारमा कर्मचारी नियुक्ति गर्न अध्यादेश ल्याएको छ। मंगलबार बसेको प्रदेश मन्त्री परिषद बैठकबाट प्रदेश निजामती सेवा ऐन संशोधन सम्बन्धी अध्यादेश जारी गरेको हो। गण्डकी सरकारले यसअघि आफैले जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत ज्यालादारी वा करारमा कर्मचारी नियुक्तिको प्रक्रियाबाट अगाडि बढाउन अध्यादेश ल्याएको हो। 2 वर्ष अघि ल्याइएको प्रदेश निजामती सेवा ऐन अस्थायी कर्मचारी नियुक्तिको बाटो पूर्णतः बन्द गरेको थियो। अध्यादेश ल्याइने विषयमा प्रदेश सरकारले प्रदेश लोकसेवा आयोगसँग परामर्श गरेको थियो, तर आयोगले प्रदेश निजामती सेवा ऐन र संघीय ऐनले करार ज्यालादारी अस्थायी कर्मचारी राख्न स्पष्ट रोक लगाएको बताउँदै सहमति दिएको थिएन। अध्यादेश जारी भएसँगै प्रदेश सरकारले करारमा कर्मचारी नियुक्तिको बाटो खुलेको छ। यता लोकसेवा आयोगले अस्थायी र करारका कर्मचारी नलिन प्रदेश सरकारहरूलाई आग्रह गरेको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदनबारे छलफल भएको थियो। उक्त छलफलमा सांसदहरूले गण्डकी प्रदेश सरकारले अध्यादेश ल्याएर अस्थायी र ज्यालादारी कर्मचारी भर्ना गरेको बारे प्रश्न गरेका थिए। जवाफमा लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले अस्थायी र करारका कर्मचारीहरू लिएर काम गर्नु राम्रो नभएको बताएका हुन्। लोकसेवा आयोगको अध्यक्षको नाताले भन्न चाहन्छु, प्रदेश सरकारले जो अध्यादेश जारी गरेको छ त्यो गरेको छ, त्यो सिस्टम विपरीत छ, त्यसो गर्न मिल्दैन, अध्यक्ष रेग्मीले भने। अस्थायी र करारका कर्मचारी लिएर बजेट खर्च गर्नु उपयुक्त नरहेको उनले दोहोऱ्याए। अस्थायी करार ज्यालादारी नियुक्ति गरेर प्रदेश सरकारका बजेट सञ्चालन गर्न दिन मिल्दैन, यसको विकल्प स्थायी कर्मचारी लिनु रहेको उनले बताए। त्यसमा के गर्नु पर्यो भन्दा जति आवश्यक पर्ने हो ती पदहरू ONM गरेर काम गर्नु पर्यो र पद कायम गरेर विज्ञापन गरेर स्थायी नियुक्ति गरेर प्रदेश सरकारका कामहरू सुचारू गर्नु पर्यो उनले भनेका छन्। रेग्मीले प्रदेश लोकसेवा आयोग आवश्यक हुन् कि होइनन् जस्तो देखिएको पनि बताए। प्रदेश लोकसेवा आयोगहरू छ, तर संघका लोकसेवा आयोगका कार्यालय पनि प्रदेश स्तरमा छन् र प्रदेश लोकसेवा आयोगहरू पनि स्थापना भएका छन्। सरसर्ती हेर्दा काममा डुप्लिकेसन जस्तो पनि देखिन्छ, आवश्यक हुन् कि होइनन् जस्तो पनि देखिन्छ उनले भने। यो विषयमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समेत छलफल भएको उनले स्मरण गरेका छन्। त्यहाँ अर्थात् राज्य व्यवस्था समितिमा एकजना माननीय सदस्यले प्रदेश लोकसेवा आयोग गठन भइसक्यो, अब संघको लोकसेवा आयोग खारेज हुँदैन भनेर प्रश्न सोधेका थिए, रेग्मीले सुनाए। जवाफमा आफूले उल्टो किसिमले सोच्न आग्रह गरेको बताएका छन्। मैले उहाँलाई त्यसलाई उल्टो किसिमले सोच्न अनुरोध गरे। त्यो भनेको संघको लोकसेवा आयोग सबै ठाउँ सातै प्रदेशमा हुँदाहुँदै प्रदेश लोकसेवा आयोग किन गठन गरिदिनु भयो, त्यो चाहिँ पो विचार गर्ने हो कि? राज्य व्यवस्था समिति सदस्यलाई दिएको जवाब संघीयता सबलीकरण समितिका सदस्यलाई सुनाए। आफ्नो भनाई विचारणीय पक्ष रहेको अध्यक्ष रेग्मीले बताएका छन्।
रेग्मीले स्थानीय तहबाट नियुक्त भएका कर्मचारीहरू सामान्य प्रशासन मन्त्रालयबाटै सरुवा हुनु बिल्कुलै गलत भएको बताए। उनले कुनै पालिकाले कुनै सन्दर्भमा नियुक्त गरेको कर्मचारी आफ्नो अनुकूल हुने ठाउँमा आफ्नो प्रभाव प्रयोग गरेर सरुवा हुन पाउने कुरा कुनै सिद्धान्तले नमिल्ने र गलत रहेको बताएका हुन्। उनले भने, विभिन्न स्थानीय तहबाट नियुक्त भएका कर्मचारीहरू सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर विभिन्न ठाउँमा कार्यरत रहेका छन्। त्यो बिल्कुलै गलत काम भइरहेको छ। त्यो कुनै पनि हालतमा मिल्दैन। एउटा पालिकाले कुनै सन्दर्भमा 20-25 वर्ष नियुक्त गरेको कर्मचारी त्यो पालिकाबाट अनुकूल हुने ठाउँमा आफ्नो प्रभाव प्रयोग गरेर चाहेको ठाउँमा सरुवा भएर काम गर्न पाउनुपर्छ भन्ने कुरा कुनै सिद्धान्तले, कुनै कानूनले वा नीतिले मिल्दैन। तर त्यो भइरहेको छ। त्यो सम्पूर्ण रूपमा गलत छ। त्यसमा सुधार गर्नुपर्छ। उहाँहरू जहाँ नियुक्ति हुनुभएको छ त्यहीँ जानुपर्छ। उनले कानून निर्माण गरेर सरुवा गरे जायज हुने भएकाले कानूनको अभावमा जथाभावी गरिएका सरुवा गलत हुने पनि बताए। बैठकमा लोकसेवा आयोगको 65औं वार्षिक प्रतिवेदनमाथि छलफल भएको थियो। पाथिभरामा केबलकार निर्माण विवादबारे कांग्रेस सांसद रामहरि खतिवड़ाले प्रतिक्रिया दिएका छन्। उनले विकास निर्माणको कार्य कुनै पनि बहानामा रोक्न नमिल्ने बताएका हुन्। केबलकार निर्माण विरूद्ध भइरहेको आन्दोलन वार्ताबाटै समाधान गर्नुपर्ने पनि खतिवड़ाको भनाइ छ। बिहिबार गृह मन्त्रालयमा आयोजित गृहमन्त्री रमेश लेखक र कोशी प्रदेशका सांसदबीच भएको छलफलपछि प्रतिक्रिया दिँदै खतिवड़ाले विकास निर्माणका काम कुनै पनि बहानामा कसैले रोक्न नमिल्ने बताएका हुन्। विवाद उत्पन्न भएमा वार्ताबाटै समाधान गर्नुपर्ने खतिवड़ाको धारणा थियो। विकास निर्माणका काम अवरुद्ध गर्न मिल्दैन, जोसुकैले होस्, तर त्यहाँका स्थानीय जनताका माग के के छन् स्थानीय तहमा सम्बोधन हुनु पर्यो। स्थानीय तहका मान्छेलाई बाहिरका मान्छेले उचालेर स्थानीय भन्दा बाहिरका मान्छेको उपस्थिति बढी हुने र राजनीतिकरण गर्ने पद्धतिको विरुद्ध जानुपर्छ। सरकारले विवाद उत्पन्न भएमा वार्ताबाट समस्याको समाधान हुनुपर्ने खतिवड़ाको धारणा थियो। सरकारले जबरजस्ती पेलेर जानु हुँदैन। समस्याको समाधान भनेको वार्ता नै हो। स्थानीय तहका जनप्रतिनिधि सबैसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्दछ, उनले भनेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय कार्य समिति बैठकको निर्णय सार्वजनिक गरिएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै पार्टीका अध्यक्ष राजेन्द्र महतोले बैठकको निर्णय सार्वजनिक गरेका हुन्। सम्मेलनमा अध्यक्ष महतोले मुकुमलुङ अर्थात् पाथिभरा संघर्षमा राज्यद्वारा दमन अन्याय विरूद्ध संघर्ष मार्फत प्रतिरोध गर्न आह्वान गरेका छन्। उनले सरकारबाट स्थानीय राई लिम्बू समुदायहरूमाथि जातीय संहार गरेर मानव अपराध गरेको बताए। उनले भने, मुकुमलुङ अर्थात् पाथिभरा संघर्षको आन्दोलनमा मुकुमलुङ बचाउ पदयात्रा पश्चात फागुन 8, 9 र 10 गते राज्यद्वारा गरिएको निर्मम दमनले लिम्बूहरूमाथिको जातीय संहार अर्थात् मानव विरुद्धको अपराध साबित भएको छ। प्रहरीको ज्यादती प्रतिकार, आन्दोलनकारीमाथिको व्यवहार, झुटा मुद्दा, घर घरमा धरपकड, बेरोजगारीले राज्यको एकल नीति उजागर गर्दछ। भूमि रक्षक लिम्बुवान जनताहरू शान्तिपूर्ण प्रतिरोध गर्नुलाई अपराध करार गरेर झुटा मुद्दा चलाउने र तर्साउने काम निरन्तर भइरहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल यस्तो अन्याय दमन विरुद्ध घोर भर्त्सना गर्दै आन्दोलनकारीको तत्काल रिहाई र प्रहरी प्रमुखमाथि कारवाही एवं सरकारको निरङ्कुशता विरुद्ध संघर्षमा आउन सम्पूर्ण न्यायप्रेमी नेपाली जनतालाई आह्वान गर्दछौं। अध्यक्ष महतोले राज्यको चरित्रमाथि प्रश्न उठाउँदै देशलाई एकल चिन्तन सोचबाट चलाउने प्रयास गरिएको बताएका छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार बनाउँदै आएको नो केबलकार पक्ष र सरकारबीच वार्ता बस्न अलमल देखिएको छ। आन्दोलन चर्किएसँगै सरकारले माघ 20मा गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। नो केबलकार समूहले पनि अमर तुम्मेहामको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। दुवै टोलीको बीचमा माघ 22, 27 र 28मा वार्ता भए पनि सहमति भएको छैन। त्यसपछि कर्मचारी स्तरको समितिसँग वार्ता गर्ने भन्दै आन्दोलनरत पक्ष बिस्किएको थियो। यही बीचमा लगातार झडप हुन थालेपछि कोशी प्रदेश प्रहरी कार्यालयका एसएसपी भीम दाहाल काफ्लेपाटी स्थित प्रस्तावित केबलकार परियोजनाको बटम स्टेशन क्षेत्रमा बेस बनाएर बसे। फागुन 10मा भएको झडपपछि सहसचिव भट्टराईले पुनः वार्तामा आउन आह्वान गरे। तर मुकुमलुङ संरक्षण संयुक्त संघर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू सहितका 22 जनाले वार्तामा बस्न अस्वीकार गरेका छन्। अस्वीकार गर्नेमा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि छन्। श्री प्रसाद लिम्बू सहितका नो केबलकार पक्षधरहरूले 4 वार्ताको लागि 4वटा बुँदा अघि सारेका छन्। सहसचिव भट्टराई नेतृत्वको वार्ता टोलीलाई अस्वीकार गर्दै आन्दोलनरत समूहले मन्त्री स्तरीय वार्ता टोली बनाउन माग गरेका छन्। फागुन 13मा प्रकाशित विज्ञप्तिका अनुसार आन्दोलनरत पक्षले कर्फ्यू हटाउनु पर्ने, केबलकार निर्माण स्थलबाट निर्माण सामग्री र मजदूर हटाउनु पर्ने, सशस्त्र र जनपथ प्रहरी फिर्ता गर्नुपर्ने माग गरेका हुन्। परिस्थिति असहज भएसँगै स्थानीय प्रशासनले कर्फ्यू हटाएको छ। फुङलिङ नगरपालिका 11मा केबलकार परियोजनाको बटम स्टेशन र आसपासको क्षेत्रमा लगाइएको कर्फ्यू अहिले हटाइएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालले बताए। उनले भने कर्फ्यू हटेको छ, अहिले सो क्षेत्रको अवस्था सामान्य छ। माघ 22देखि निरन्तर वार्ता गरेको दावी गरे पनि सहसचिव भट्टराई नेतृत्वको वार्ता टोली अहिले अलमलमा छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्याको वार्ताबाट समाधान गरिने वार्ता टोलीको भनाइ छ। तर आन्दोलनकारीले अस्वीकार गरेसँगै समिति अलमलमा परेको गृह मन्त्रालयका उच्च अधिकृतहरू बताउँछन्। आन्दोलनरत पक्षमा पनि दुईवटा समूह देखिएको वार्ता टोलीका एकजना सदस्यले बताए। उनले भने उनीहरूमा दुईवटा समूह देखिएको छ, कोसँग वार्ता गर्ने भन्ने नै यकिन भएको छैन। वार्ता टोली अल्मलिएपछि गृहमन्त्री रमेश लेखकले कोशी प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दैछन्। छलफलमा गृह सचिव गोकर्णमणि दुवाडी पनि सहभागी हुने गृह प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले बताएका छन्। कांग्रेस निकट विद्यार्थी संगठनका दुई समूहबीच विराटनगरमा झडप भएको छ। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा दुई पक्षबीच झडप हुँदा दुईजना विद्यार्थी घाइते भएका छन्। झडपमा परेर नेविसंघ सभापति सरोज पोखरेल र आयुष दाहाल घाइते भएका छन्। उनीहरूको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। नेविसंघ मोरङका सभापति सरोज पोखरेल र चुले भाइ भनिने आयुष दाहाल सहितको टोली क्याम्पस इकाइ गठन गर्न भन्दै बिहिबार बिहानै क्याम्पस पुगेका थिए। क्याम्पसमा इकाइ कमिटी गठन गर्न लागेको भन्दै सोभियो सभापति समेत रहेका जसवन्त पौडेलको समूहले बन्चरो, तरबार र लाठीले प्रहार गरेको हो। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक जोडीले भागेर विवाह गरेको विषयलाई लिएर मंगलबार दिनभरि तनावग्रस्त बनेको नवलपरासी पश्चिमको घटनाका सम्बन्धमा दुई पक्षबीच सहमति भएको छ। झडपमा उत्रेका दुवै पक्ष, केटा पक्ष र केटी पक्ष र प्रशासनका बीच बिहिबार सहमति भएको हो। नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले प्रशासन र झडप गर्ने पक्षबीच सहमति टुङ्गिएर शव समेत परिवारले बुझिसकेको बताएका छन्। प्रशासन र उहाँहरूबीच सहमति भइसकेको छ। त्यसपछि शव बुझेर दाह संस्कारका लागि समेत लगिसक्नु भएको छ, रेग्मीले भने। अहिले नवलपरासी प्रहरीको हिरासतमा 6 जना छन्। घटनाको विषयमा सत्य तथ्य छानबिन गरेर निर्दोष देखिएमा उनीहरूलाई छाड्ने बारे सहमति पत्रमा उल्लेख गरिएको छ। घटनाको अनुसन्धान गरेर दोषीमाथि कडा कारवाही गरिनुपर्ने र पीड़ित परिवारलाई राहत उपलब्ध गराउने बारे सहमति पत्रमा उल्लेख गरिएको रेग्मीले बताएका छन्। सामाजिक सद्भाव बिग्रन नदिने, सबै पक्ष एकजुट भएर काम गर्ने र शान्ति सुरक्षा मजबुत पार्ने लगायतका विषयहरू सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति भइसकेपछि केटीका दाजुले चलाएको भ्यानको ठक्करबाट मृत्यु भएका विजय धवलको शव परिवारले बुझेर दाह संस्कारका लागि लगिसकेका छन्। नवलपरासी पश्चिमको पालिनन्दन गाउँपालिका 3 बेलासपुरकी साहना खातुन र सोही ठाउँका युवा डाक्टर धोबी बीचको प्रेम सम्बन्ध र विवाहले निम्ति आएको आक्रोशका कारण मंगलबार ज्यान जानेसम्मको घटना भएको थियो। धोबीले खातुनलाई भगाएर विवाह गरेपछि केटा र केटी पक्षबीच करिब 2 महिनादेखि विवाद हुँदै आएको थियो। एक प्रहरी अधिकृतका अनुसार सोमबार मात्रै केटी पक्षले केटाका भाइलाई हाम्री छोरी कहाँ बेपत्ता पारिस भन्दै कुटपिट गरेका थिए। आफ्नो मान्छे कुटिएपछि त्यसको बदला लिन भन्दै केटा पक्षका मान्छेहरू केटीको घर पुगे। त्यही बेला झडप भएको प्रहरीको भनाइ छ। केटीका दाइले पिकअप भ्यानले ठक्कर दिएर दुईजनालाई घाइते समेत बनाएका थिए। घाइते मध्ये विजय धवलको मृत्यु भएको थियो। गाडीको ठक्करबाट घाइते भएका अर्का व्यक्ति वैद्यनाथ लौनियाको भने उपचार भइरहेको छ। त्यसपछि केटा पक्षले केटीको दाईको कबाडी पसलमा आगजनी गरेका थिए। यही आगजनीमा पर्न लागेका एक व्यक्तिलाई उद्धार गरेर लैजाने क्रममा इलाका प्रहरी कार्यालय महेशपुरको बा 1 झ 7448 नम्बरको भ्यान नै जलाइएको थियो। पर्सामा तास खेल्ने विषयमा विवाद हुँदा 3 किशोर मिलेर एकजनाको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। तास खेलेको समयमा रकम सापटी नदिएको भन्दै विवाद भएको र त्यही न्यूमा एक युवकको हत्या भएको प्रहरीको भनाइ छ। हत्या आरोपमा 3 जनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय पर्साले बिहिबार घटनाबारे जानकारी गराएको छ। पक्राउ पर्नेहरूमा वीरगंज महानगरपालिका 27 उदयपुर घुर्मीका 19 वर्षीय मुकेश प्रसाद यादव, सोही ठाउँका 19 वर्षकै अरूण कुमार यादव र सोही ठाउँका 19 वर्षकै मुना तिवारी छन्। उनीहरू तीनैजनालाई 11 फागुनमा पक्राउ गरेर बिहिबार प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूले सोही ठाउँका 19 वर्षीय इसाल प्रसाद कुर्मीको हत्या गरेको आरोप छ। 7 फागुनमा वीरगंज महानगरपालिका 27 उदयपुर घुर्मीका 19 वर्षीय इसाल प्रसाद कुर्मी वीरगंज बजार जान्छु भनेर निस्केका थिए। तर छोरा घर नफर्केपछि उनका बाबु जोगेन्द्र प्रसादले भोलिपल्ट 8 फागुनमा खोज तलासका लागि भन्दै प्रहरीमा उजुरी दिएका थिए। हुलिया सहित उजुरी दिए पनि उनलाई फेला पार्न प्रहरीले सकेको थिएन। हराएको भनिएको 4 दिनपछि 11 फागुनमा स्थानीय भेडैया खोलामा एक युवकको शव तैरिरहेको भन्दै प्रहरीलाई सूचना आएको थियो। उक्त शव 7 गतेदेखि हराएका उनै इसाल प्रसादको रहेको भन्दै उनका बाबुले शनाखत गरेका थिए। बजार जान्छु भनेर निस्केका इसाल प्रसादको हत्या भएको आशंका गर्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। घटनास्थलबाट प्रहरीले मृतकको पर्स, साइकल, चप्पल, मोबाइल फोनको टेम्पर ग्लास बरामद गरेको थियो। यिनै बरामद वस्तुहरूलाई केन्द्रमा राखेर प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको थियो। सो क्रममा उनका 3 जना साथीहरू पक्राउ परेको पर्साका एसपी गौतम मिश्रले बताए। हत्याको कारण भने तासको विषय जोडिएको उनले बताए। उनीहरू चारजना तास खेल्ने गरेको पाइएको उनले बताए। तास खेल्ने बेलामा रकम सापटी माग्दा विवाद भएको थियो। इसालले रकम लगेर नदिने गरेको भन्दै उनीहरूले सापटी नदिएको प्रहरीको भनाइ छ। त्यही विषयमा उग्र विवाद भएपछि तीनजना मिलेर साँझ 6:10तिर इसालको हत्या गरेको एसपी मिश्रले बताए। मृतकको मोबाइल प्रहरीले मुकेशको साथबाट बरामद गरेको छ। उनीहरूले सुरुमा रुखमा टाउको ठोक्काएर घाइते बनाएको र पछि सर्टले घाँटी कसेर हत्या गरेको उनीहरूले प्रहरी समक्ष बयान दिएका छन्। हत्यापछि सर्टले हात पछाडि लगेर बाँधेर खोलामा फालिएको थियो। मृतकको साइकल पनि घटनास्थल खोलामै छाडिएको थियो। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा पर्सा जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। काठमाडौँ महानगरपालिकाले फागुन 16 र 17 गते प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह परिसरमा काठमाडौँ शैक्षिक मेला 2081 आयोजना गर्ने भएको छ। विद्यालय शिक्षालाई वैज्ञानिक र व्यवहारिक तथा विद्यार्थीको रुचि र अभिभावकहरूको चाहना अनुरूप सञ्चालन गर्नका लागि सामुदायिक विद्यालयबाट विभिन्न कार्यक्रम मार्फत प्रयास थालनी गर्न लागेको महानगरले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। थालिएका कार्यक्रमहरूबाट विद्यार्थीहरूमा परेको प्रभाव, यसबाट उनीहरूले सिकेका ज्ञान र सिपहरूको प्रस्तुति तथा प्रदर्शनीका लागि मेला आयोजना गर्न लागि हो। कार्यक्रम सञ्चालन तथा व्यवस्थापनमा सहभागी विद्यालय र संघ संस्थाहरूसँग सहकार्य हुनेछ। विद्यालय शिक्षाको नवप्रवर्धन तथा स्तरोन्नतिका लागि मेलाले कोसेढुङ्गा स्थापित गर्ने, आगामी कार्यक्रमका लागि आयामिक पृष्ठपोषण प्रदान गर्ने अपेक्षा लिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। महानगरपालिकाले शैक्षिक गुणस्तर सुधारसँगै बालबालिकाको शैक्षिक, शारीरिक, मानसिक, चारित्रिक विकास, विद्यालयको पूर्वाधार, शिक्षकहरूको क्षमता विकास लगायतका कार्यक्रमको बिम्ब मेलामा समेटिनेछन्। मेला आयोजनाका लागि महानगरपालिकाको शहरी योजना आयोग, शिक्षा विभाग, स्रोत शिक्षक, प्रधानाध्यापक र शिक्षकहरूले सहजीकरण गर्नेछन्। प्रस्तुति र प्रदर्शनीको मुख्य भूमिकामा विद्यार्थीहरू नै हुनेछन्। प्रदर्शनी तथा प्रस्तुतिमा विद्यार्थीहरूले नवीनतम सिकाइ गतिविधि प्रदर्शन गर्नेछन्। बुक फ्री फ्राइडे अन्तर्गतका 35वटा शैक्षिक उपसमूहका स्टल मार्फत रुचि र नतिजा प्रदर्शन गर्नेछन्। शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि तथा स्वदेशी एवं विदेशी पाहुनाका लागि अवलोकनका लागि निमन्त्रणा गरिएको मेलामा सामुदायिक विद्यालयहरूले दिवा खाजाका रूपमा 30 रुपियाँमा उपलब्ध गराउने खाजा 10वटा स्टलबाट सबैलाई 30 रुपियाँमा नै उपलब्ध गराइनेछ। यस्तै नेपाल भाषा, मौलिक संस्कृति, वेशभूषा झल्काउने प्रदर्शनी, मौलिक वादन तथा गायन प्रस्तुति समावेश गरिनेछ। पछिल्ला दिनमा सबै अस्पतालहरूले दिने सेवामा सुधार आएको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बताए। स्वास्थ्य सेवा दिवसका अवसरमा बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। स्वास्थ्य सेवा प्रदान गर्ने सन्दर्भमा पछिल्लो समय हरेक अस्पतालमा केही न केही बढेको छ। मन्त्री पौडेलले भने, जुनसुकै अस्पतालमा पनि म त्यो दावाका साथ भन्न सक्छु, तर सेवा पूर्णतातर्फ उन्मुख हुने गरी बढाउन नसकिएको उनले स्वीकार गरे। कम स्रोत साधनका बावजुद पनि सेवाको गुणस्तर बढाउनुपर्ने, सेवा विस्तार गर्नुपर्ने चुनौती रहेको मन्त्री पौडेलले बताएका छन्। सीमित स्रोत साधनका बावजुद सेवा विस्तार गर्नुपर्ने अवस्था छ। उनले भने, जनशक्तिको हकमा, उपकरणको हकमा र पूर्वाधारको हकमा अहिलेको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउनु रहेको उनले बताए। आज स्वास्थ्य सेवा एकदमै फितलो छ, परिणाम नै दिन नसक्ने खालको छ। स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धि हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन, सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, मन्त्री पौडेलले स्पष्ट पारे। स्वास्थ्य सेवा ऐनलाई निजामती ऐनबाट छुट्याउनुपर्छ भन्ने कुराको बहस गर्न अब जरुरी नरहेको मन्त्री पौडेलले बताए। स्वास्थ्य सेवा ऐन छुट्टै ल्याउने गरी ड्राफ्ट समेत अन्तिम चरणमा रहेको उनले जानकारी दिए। निजामती ऐनबाट छुट्याउनुपर्छ भन्ने बहस अब जरुरी नै छैन, मन्त्री पौडेलले भने, किनकि हामीले छुट्याउने निदो गरेर ड्राफ्ट एकदमै अन्तिम चरणमा पुर्याएको अवस्था छ। सरकारवाला पक्षसँग परामर्श गरेर प्रतिक्रिया लिन बाँकी रहेको, त्यो पनि रफ्तारमा अघि बढ्ने उनको दावी छ। स्वास्थ्यका सबै क्षेत्र र स्वास्थ्य सेवाका सबै जनशक्तिको विषय स्वास्थ्य सेवा ऐनमा समेटिने प्रतिबद्धता मन्त्री पौडेलले जनाए। समग्र स्वास्थ्य क्षेत्रलाई समेटेर नीतिहरू बनाउने प्रक्रिया अगाडि बढाइरहेका छौं, त्यही मध्येमा पर्छ स्वास्थ्य सेवा ऐन, त्यसको हामीले तयारी गरिरहेको स्थिति छ, उनले सुनाए। चिकित्सक स्वास्थ्यकर्मीका स्तर वृद्धिका कुरा, सरुवा नेतृत्व प्रदान गर्न जस्ता विषय ऐनमै स्पष्ट पार्नुपर्ने र त्यो गरिने उनको भनाइ छ। मन्त्री पौडेलले भने, तहको पक्षबाट पनि तलबको पक्षबाट पनि विचार गर्नु आवश्यक छ। सरुवा प्रणाली स्वचालित हुनुपर्छ। नर्सले डाक्टरले दबावमा काम गर्न नसक्ने भएकाले दबावमुक्त भएर काम गर्ने वातावरण बनाउनु पर्ने उनले जोड दिए। स्वास्थ्यका अन्य ऐन पनि छिट्टै ल्याउने तयारी भइरहेको उनले जानकारी दिए। मन्त्री पौडेलका अनुसार विकास समिति ऐन, औषधि ऐन, गुणस्तर तथा प्रत्यायन ऐन लगायतको ड्राफ्ट तयार भइसकेको मन्त्री पौडेलको भनाइ छ। संविधान र संघीयताको सीमाभित्र बसेर सबैलाई सहज हुने गरी एकीकृत स्वास्थ्य ऐन ल्याउने प्रतिबद्धता उनले व्यक्त गरे। स्वास्थ्य सेवालाई पूर्णता दिन आफूसँग भएका सबै क्षमता, ज्ञान, सामर्थ्य लगाउने उनले बताएका छन्। मन्त्री पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने बताएका छन्। कामको अनुभवबाट पनि स्वास्थ्य सेवा प्रभाव विकसित र परिवर्तन गर्दै जानुपर्नेमा उनको जोड थियो। उनले स्वास्थ्य सेवा नै दिन नसकिने फितलो अवस्थामा नभएको समेत जिकिर गरे।
मुगुको उत्तर पूर्वका मुगम कामारोङ गाउँपालिकाको माग्री गाउँमा रहेका स्थानीयले घर घरमा निशुल्क आयुर्वेद औषधि पाउन थालेका छन्। फागुन महिनाको चिसो समयमा त्यहाँका नागरिकहरूको हातखुट्टा, शरीरका विभिन्न अङ्गहरू दुख्ने, पेटमा समस्या भएको हुनाले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मुगुले फागुन 13 र 14 गते गर्ने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हुँदा निशुल्क स्वास्थ्य शिविरमा चेक जाँच गराएर औषधि समेत निशुल्क पाएपछि हिजो आज माग्री गाउँको घर घरमा आयुर्वेद औषधिको प्रयोग बढेको छ। जिल्लाको सबैभन्दा बढी विभिन्न जातका जडीबुटी पाइने पालिकावासी बिरामी पर्दा झारफोक र जडीबुटीका औषधिहरू प्रयोग गर्ने गरेका छन्। अन्य औषधि प्रयोग गर्दा आर्थिक समस्या हुने, साइड इफेक्ट हुने, घर गाउँमै पाउने घरेलु औषधि प्रयोग गर्ने गरेकाले जनचेतनाका कार्यक्रम अघि सार्न स्थानीयले माग समेत गरेका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रले निशुल्क स्वास्थ्य शिविर घर आँगनमै राखेर औषधि वितरण गरेपछि माग्रीवासी खुशी भएको छिरिङ छुजुम लामाले बताइन्। देशका अन्य स्थानीय तहमध्ये मुगम कामारोङ जडीबुटीको भण्डार भएको स्थानीय तह भएकाले शिविर सञ्चालनले राहत मिलेको हो। जिल्ला आयुर्वेद केन्द्रले जिल्लामा धेरै प्रकारका औषधिहरू तयार गरेको र आगामी दिनमा पालिकासँग सहकार्य गरेर औषधि निर्माणमा ध्यान दिन माग समेत गरेका छन्। बजेट विनियोजन गरी काम गर्न तयार रहेको मुगम कामारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावतले बताए। सरकारले फागुन महिनामा नसर्ने रोग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। सोही अनुसार मुगुको माग्री गाउँमा नसर्ने रोग सम्बन्धी जनचेतना गर्ने, औषधि उपचार गर्ने काम समेत गरेको छ। 2 दिने निशुल्क आयुर्वेद स्वास्थ्य शिविरमा 631 जनालाई औषधि उपचार गर्नुको साथै 35 प्रकारका भन्दा बढी औषधि वितरण गरिएको छ। शिविरमा बाथरोग, हाड जोर्नी, ग्यास्ट्रिक, जुका, पाइल्स, शरीर चिलाउने, आँखाका बिरामीहरू बढी फेला परेको आयुर्वेद स्वास्थ्य कार्यालय मुगुका प्रमुख लक्ष्मी प्रसाद पाण्डेले बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल खानेपानी संस्थान कोमामा रहेको भन्दै नाफामूलक कसरी बनाउने भन्ने बारेमा गम्भीर हुन आग्रह गरेका छन्। बिहिबार काठमाडौँ नेपाल खानेपानी संस्थानको 36औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले घाटामा रहेको खानेपानी संस्थानलाई कसरी नाफामा ल्याउने भन्ने बारे सबैले गम्भीर भएर काम गर्नुपर्ने बताए। घाटामा रहेको संस्थानलाई नाफामा कसरी ल्याउने भन्ने बारेमा मन्त्रालयमा बसेर भए पनि नाफामै ल्याएर छोड्ने प्रतिबद्धता जनाए। उनले जायज कामहरूका लागि कोमाबाट निकाल्नका लागि मन्त्रालय अघि बढ्नै पर्ने बताए। पाइप फुटेको समस्या, फोहोर पानी आएको गुनासोहरू आम नागरिकले गर्ने गरेको भए पनि समाधान हुन एक महिना लाग्ने गरेको भन्दै तत्काल समस्या समाधान गर्न संस्थानलाई निर्देशन दिए। कल सेन्टरको स्थापना गरेर भए पनि जनताका समस्या समयमै समाधान गर्न निर्देशन दिए। उनले सरकारले बनाएका पानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय नलेखिएको भन्दै अबदेखि सबै खानेपानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय लेख्न निर्देशन दिए। खानेपानी संस्थानलाई नाफामा लैजान गेम चेन्जर कार्यक्रमहरू ल्याउनु पर्ने उनले बताएका थिए। मन्त्री यादवले भने खानेपानी संस्थान कसरी अघि बढ्छ भन्ने चिन्ता छ। घाटामा रहेको संस्था नाफामा कसरी आउँछ? धेरै जसो शाखाहरू घाटामा नै छ। यो सेवाको भावनाले चलेको संस्थान भएको हुनाले र खानेपानी यस्तो महत्वपूर्ण कुरा हो, घाटामा रहेर पनि सञ्चालनमा राख्नुपर्छ। यसलाई मुनाफामा कसरी ल्याउने त्यसमा विचार गर्नुपर्छ। नागरिकबाट मासिक सेवा सुविधा त लिइराख्नु भएको छ, तर कसरी संस्था नोक्सानमा गयो, कसको कारणले गयो? त्यसकारणले गर्दा संस्थाप्रति इमान्दार भइदिन आग्रह गर्दछु। संस्था रहे मात्रै तपाई हाम्रो भविष्य छ। धेरै ठाउँमा पाइप फुटेको, फोहोर पानी गएको गुनासो आइरहेको छ। कसरी निगरानी, जनताको गुनासो कसरी सुन्ने, कल सेन्टर राखेर अघि बढ्नुपर्छ, तर त्यो देखिरहेको छैन। जानकारी गराउँदा पनि एक महिनासम्म कर्मचारी पुग्दैनन्, यसमा ध्यान जाओस्। नेपाल खानेपानी संस्थान 36औं वार्षिकोत्सव मनाउँदाको मितिमा संस्था कोमामा छ। कोमाबाट कसरी निकाल्ने, यसमा हामी सबैको ध्यान जान जरुरी छ। 10 महिनादेखि निमित्त जीएममा चलेको थियो, आज पूर्णता दिइसकेका छौं। स्मार्ट टेलिकम पीडित संयुक्त संघर्ष समितिले नेपाल दूरसञ्चार प्राधिकरण अगाडि धरना दिएको छ। बिहिबार काठमाडौँको जमल स्थित प्राधिकरणको कार्यालय अगाडि स्मार्ट टेलिकमको सम्पत्ति सरकारले लिएर लाइसेन्स खारेजी गरे पनि घरभाडा, बिजुली, कर्मचारी र रिचार्ज कार्ड विक्रेताहरूको भुक्तानी नगरेको भन्दै धरना दिएको हो। धरनामा सहभागीले नेपाल सरकार स्मार्ट टेलिकमको सम्पत्ति लिने अनि जनताको घरभाडा नदिने, विद्युतको महसुल नतिर्ने, न्याय दे सरकार, जनताको घरभाडा विद्युत महसुल तुरन्त भुक्तानी गर, स्मार्ट टेलिकम कर्मचारीको तलब भत्ता पाउँ लगायतका प्लेकार्डहरू प्रदर्शन गरेर विरोध जनाएका थिए। वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालले रचना एवं निर्माण गरेको गीत छोरो गयो परदेशको गीत तथा म्युजिक भिडियो सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त गीत तथा भिडियोको सार्वजनिक गरिएको हो। कार्यक्रममा निर्देशक ढकालले गीतमा वैदेशिक रोजगारको विषयलाई समेटिएको जानकारी दिए। उनले भने, गीतमा सरकारलाई गाली गरेको मात्रै छैन, निराशावादी नहौ, सरकारलाई गाली मात्र नगरौं, छोरा विदेश गयो बर्बाद भयो मात्र नभनौ, अब समृद्धि हुन्छ, त्यहाँबाट ज्ञान र सिप कमाएर ल्याएर देशमा नै केही गर्ने वातावरण हुन्छ भनेर भिडियो कन्सेप्ट छ। उनले आफ्नो पहिलो कोसेलीको रूपमा छोरो गयो परदेशको गीत ल्याएको भन्दै सबैले हेरेर प्रतिक्रिया दिनका लागि आग्रह गरे। कपिल कार्कीले निर्देशन गरेको गीतमा गायक डिजराज पौडेलले स्वर दिएका छन्। म्युजिक भिडियोमा नरेन्द्र खतिवड़ा, दिपेन्द्र खत्री, डिजराज पौडेल, टेकराम ढकाल, मञ्जु श्रेष्ठ लगायतको अभिनय रहेको छ।
आर्थिक वर्ष 2082-83 को बजेट लेखनका लागि अर्थ मन्त्रालयले बजेट लेखन समिति गठन गरेको छ। समितिको संयोजकमा बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपाल छन्। सदस्यहरूमा वैदेशिक महाशाखा प्रमुख धनीराम शर्मा, राजस्व महाशाखा प्रमुख उत्तर कुमार खत्री, प्रशासन महाशाखा प्रमुख थानप्रसाद पगेनी, आन्तरिक राजस्व विभागका उपमहानिर्देशक तीर्थ चिलुवाल र सहमहालेखा नियन्त्रक सुशीला अर्याल छन्। बजेट लेखन समितिको बजेटको सिद्धान्त तथा प्राथमिकता निर्धारण, मन्त्रालयगत आयोजनाहरू कार्यक्रमहरूको प्राथमिकीकरण गर्न सहजीकरण, बजेट वक्तव्यको मस्यौदा तयार गर्नुको साथै नीति तथा कार्यक्रममा सुझाव पेश गर्ने कार्य जिम्मेवारी रहेको संयोजक नेपालले जानकारी दिएका छन्। यसैबीच अर्थ मन्त्रालयले राष्ट्रिय योजनाबाट स्रोत समितिको निर्णय बमोजिम प्राप्त भएको बजेटको सीमाभित्र रहेर चालू पुँजीगत वित्तीय व्यवस्था तथा अन्तर सरकारी वित्त हस्तान्तरणको मन्त्रालयगत सीमा तथा प्रदेश र स्थानीय तहका लागि वित्तीय हस्तान्तरणको सीमा उपलब्ध गराएको छ। आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐनमा फागुन 15 गतेसम्ममा आगामी आर्थिक वर्षको बजेटको सीमा तथा बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पठाउने व्यवस्था छ। त्यसैगरी अर्थ मन्त्रालयले समानीकरण अनुदानको सीमा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगलाई उपलब्ध गराएको छ। समपूरक र विशेष अनुदानको सीमा राष्ट्रिय योजना आयोग र सशर्त अनुदानको सीमा सम्बन्धी विषयगत मन्त्रालयहरूलाई उपलब्ध गराएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू र मुख्य मुख्य आयोजनाहरूका लागि बजेट एयरमार्क गरी पठाइएको छ। 3.75 किलो सुनसहित 4 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष छन्। उनीहरू विदेशी नागरिकहरू हुन्। फ्लाइ दुबईको FZ 575 उडानबाट उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। अध्यागमनको जाँचपास गरेर बाहिर आइसकेपछि उनीहरू पक्राउ परेका हुन्। अध्यागमनको जाँचपास भइसकेपछि प्रहरीको टर्मिनल गेटमा आएका उनीहरूलाई शंका लागेर जाँच गर्दा सुन बरामद भएको हो। विमानस्थल प्रहरी प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिए। सुरक्षा स्रोतका अनुसार पक्राउ परेकाहरू उज्बेकिस्तानका हुन्। उनीहरूको राहदानीमा अकमद जनोब्ना, डिलफुजा मारिफालिब, इसराइलोब्ना साउदत फैजिवा, गुलाम नोभन उमिदा अखमेदोब र सरदार तुर्सुनोभ छन्। तुर्सुनोभ बाहेक अरू सबै महिला हुन्। इलामको माई नगरपालिका 1 पाल्टार माईखोला पुल नजिकै पिकअप दुर्घटना हुँदा कम्तीमा 15 जना घाइते भएका छन्। बिहिबार अपराह्न भएको सो दुर्घटनामा 15 जना घाइते भएका हुन्। दुर्घटनामा घाइते भएकाहरूलाई माई अस्पतालमा उपचार पश्चात थप उपचारका लागि बिर्तामोडतर्फ लगिएको इलामका कार्यवाहक प्रमुख जिल्ला अधिकारी हरिमंगलले जानकारी दिए। महामाईबाट दानाबारीतर्फ नेपाल मगर संघको एक कार्यक्रमबाट आउँदै गरेका सहभागी लिएर आएको प्रदेश 102 002 6 4192 नम्बरको पिकअप भ्यान दुर्घटनामा परेको हो। दुर्घटनामा परेका घाइतेहरूमध्ये 8 जनालाई थप उपचारका लागि बिर्तामोड लगिएको छ। घाइतेहरू माई नगरपालिका 7का बासिन्दा भएको बताइएको छ। घटनाको थप विवरण आउन बाँकी छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि बिहिबार शेयर बजार उच्च अङ्कले बढेको छ। गएको मंगलबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै बैंकहरूको नाफा बढ्ने गरी असल कर्जाको प्रावधान दर 1%मा झारेपछि त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। बिहिबार शेयर बजार परिसूचक नेप्से 49.15 अङ्कले बढेर 2815.04 बिन्दुमा पुगेको छ। नेप्से बिहिबार 6 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 18 गते नेप्से 2830 बिन्दुमा पुगेको थियो। बिहिबार सबै समूहको शेयर बढेकोमा बैंक समूह 3% भन्दा धेरै र उत्पादन समूह झण्डै 3%ले उकालो लागेको छ। बिहिबार गार्डियन माइक्रोलाइफ इन्सुरेन्स, अपर हेवा खोला जलविद्युत, सिन्धु विकास बैंक, दोर्दी खोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर भने 7% भन्दा धेरैले घटेको छ। बिहिबार कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको मंगलबार 9 अर्ब 90 करोडको शेयर कारोबार भएकोमा बिहिबार 300 वटा कम्पनीका 2 करोड 61 लाख किता शेयर 11 अर्ब 39 करोड रुपियाँमा कारोबार भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी सिरियामा इजरायलले हवाई आक्रमण तीव्र पारेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हालै दक्षिणी सिरियालाई निशस्त्रीकरण गर्न आह्वान गरेको टिप्पणीपछि धेरै सैन्य स्थलहरूलाई लक्षित गरी आक्रमण गरिएको हो। सिरियाली अन्तरिम सरकारले आक्रमणहरूको निन्दा गरेको छ। इजरायलले सिरियाको सार्वभौम सत्ताको स्पष्ट उल्लङ्घन गरेको बताएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायली युद्ध विमानहरूले दमास्कसको दक्षिणमा रहेको अल किसवामा रहेको सिरियाली सेनाको पहिलो डिभिजन मुख्यालयलाई लक्षित गरी 4 हवाई आक्रमण गर्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। दारा प्रान्तको इजरामा थप विस्फोटहरू गरिएको थियो, जहाँ इजरायली सेनाले दक्षिणी सिरियाको अर्को प्रमुख सैन्य प्रतिष्ठान ब्रिगेड 112मा प्रहार गरेको थियो। अरब लीग एएलका महासचिव अहमद अबुल घेइतले बुधबार सिरियाली क्षेत्रहरूमा हालै गरेको इजरायली आक्रमणको कडा निन्दा गरेको छ। एएलको अबुल घेइतले इजरायली आक्रमणलाई अवैध वास्तविकता स्थापित गर्न सिरियामा राजनैतिक संक्रमणको फाइदा उठाउने लापरवाह उत्तेजना र वृद्धिको रूपमा वर्णन गरे। उनले सिरियाली क्षेत्रहरूमा कुनै पनि इजरायली कब्जा अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय समुदायलाई थप निन्दा गर्न आह्वान गरे। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दक्षिणी सिरियाको पूर्ण निशस्त्रीकरणको लागि आह्वान गरेको हालैको टिप्पणीपछि मंगलबार राति दक्षिणी सिरियामा इजरायली हवाई आक्रमण तीव्र पारिएको छ। धेरै सैन्य स्थलहरूलाई लक्षित गरिएको छ। सिरियाली अन्तरिम सरकारले आक्रमणको निन्दा गरेको छ।
रुसी र अमेरिकी अधिकारीहरूबीच बिहिबार इस्तानबुलमा भेटवार्ता भएको छ। दुई देशबीचको सम्बन्ध पुनर्स्थापना गर्ने उद्देश्यका साथ दूतावासको समस्या समाधानका लागि वार्ता भएको रुसी संचार माध्यमहरूले जनाएका छन्। युक्रेनमा रुसी आक्रमण शुरू भएता दुई आणविक शक्ति सम्पन्न मुलुक रुस र अमेरिकाबीच यसै महिना भएको पहिलो उच्चस्तरीय बैठकपछि अमेरिकी महावाणिज्य दूतको निवासमा वार्ता हुन लागेको हो। वार्तामा दुवै पक्षको कूटनीतिज्ञको सहभागिता भएको बताइए पनि सहभागीको परिचय दिएको छैन। रुसको सरकारी तास एजेन्सीले रुसी प्रतिनिधि मण्डलमा विदेश मन्त्रालयका प्रतिनिधि रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना सत्तामा आएदेखि नै मस्कोसँगको सम्बन्धलाई पुनर्स्थापित गर्ने प्रयास गरेका छन्। उनले रुसी समकक्षी भ्लादिमिर पुटिन लगायत क्रेमलिनका अधिकारीहरूसँग 3 वर्षमा पहिलो पटक उच्चस्तरीय वार्ता शुरू गर्ने पहल थालेका हुन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियोबीच फेब्रुअरी 18मा साउदी अरबको राजधानी रियादमा भेटवार्ता भएको थियो। मस्कोले 3 वर्षअघि आफ्नो छिमेकीमाथि गरेको सैन्य आक्रमणको निन्दा हुन नदिन संयुक्त राष्ट्रसंघमा सोमबार भएको मतदानमा संयुक्त राज्य अमेरिकाले दुई पटक रुसको पक्ष लिएको थियो। इस्तानबुलमा भएको वार्ताको उद्देश्य पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनका क्रममा दूतावासका कर्मचारीलाई एक अर्काबाट निष्कासन गरेपछि आफ्ना कूटनीतिक नियोगको कामलाई सामान्य बनाउने हो। नेटो सदस्य टर्कीले युक्रेनमा शत्रुता अन्त्य गर्न वार्तामा भूमिका खेल्न चाहेको छ र टर्कीले सन् 2022 मार्चमा मस्को र किएभ बीच दुई पटक प्रत्यक्ष वार्ताको आयोजना गरेको थियो। हमासले इजरायलसँग गाजा युद्धविरामको अर्को चरणका लागि वार्तामा प्रवेश गर्न बिहिबार आह्वान गरेको छ। जनवरी 19मा लागू भएको र गाजामा युद्ध धेरै हदसम्म रोक्न सफल पहिलो चरणको सहमति अन्तर्गत बुधबार राति र बिहिबार बिहान गरिएको इजरायली मृतबन्धक र प्यालेस्टाइनी बन्दीको आदला बदलापछि हमासले युद्धविरामको दोस्रो चरणमा प्रवेश गर्न माग गरेको हो। सम्झौताको पहिलो चरण अन्तर्गत हमासले 25 जना जीवित बन्धकलाई मुक्त गरेको छ भने अन्य 8 जनाको शव इजरायललाई फिर्ता गरेको छ। यसको बदलामा इजरायलले महिला र नाबालिग सहित करिब 1900 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने सहमति भएको थियो। प्यालेस्टाइनी प्रिजनर्स क्लब एडभोकेसी ग्रुपका अनुसार बुधबार राति फिर्ता गरिएका 4 बन्धकको अवशेषको बदलामा इजरायलले बिहिबार 596 जना प्यालेस्टाइनी कैदीलाई रिहा गरेको छ भने युद्ध शुरू भएपछि पक्राउ परेका गाजाका सबै महिला र नाबालिग गरी 46 जना कैदीलाई रिहा गर्न बाँकी रहेको बताइएको छ। बिहिबार बिहान सयौं कैदीहरूलाई रिहा गरिएको गाजा र वेस्ट ब्याङ्कमा उपलब्ध एएफपीका संचारकर्मीले जनाएका छन्। इजिप्टको राज्य सम्बद्ध अल काहेरा न्यूजले इजरायली अधिकारीहरूले फिर्ता गर्नका लागि तोकिएका मध्ये 97 जना गाजाको राफा सीमा पार गर्ने इजिप्टतर्फ आइपुगेको बताएको छ। युद्धको स्थायी अन्त्यका लागि तय गरिएको सम्झौताको दोस्रो चरणका लागि वार्ता अझै शुरू हुन सकेको छैन। हामीले दुश्मनको झुटो औचित्यको अगाडिको बाटो सफा गरेका छौं र दोस्रो चरणका लागि वार्ता शुरू गर्नु बाहेक उसको कुनै विकल्प छैन, हमासले टेलिग्राममा भनेको छ। पश्चिमी अफगानिस्तानको फराहा प्रान्तमा भारी वर्षा र अचानक आएको बाढीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। भारी वर्षाका कारण प्रान्तको कलाका जिल्लामा बाढी आएको थियो। गत सोमबारदेखि अफगानिस्तानको अधिकांश भागमा वर्षा र हिमपात भइरहेको छ। अफगानिस्तानको मौसम विभागले देशका 34 प्रान्तमध्ये 32वटामा हिमपात र छिटपुट वर्षासँगै अचानक आएको बाढीको पूर्वानुमान गरेको छ। इजरायलले कब्जा गरेको वेस्ट बैंक पछिल्लो समय युद्ध मैदानका रूपमा परिणत हुँदै गएको छ। संयुक्त राष्ट्रसंघका अनुसार सामान्य प्यालेस्टाइनीहरू सबैभन्दा बढी पीडित छन्। वेस्ट बैंकले गाजा युद्धको डरलाग्दो फैलावटबाट गुज्रिरहेको छ। प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसंघका कमिश्नर जनरल फिलिप लाजारिनीले भने 5 हप्ता अघि इजरायली सेनाको कारबाही शुरू भएदेखि बालबालिकासहित 50 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको लाजारिनीले बताए। करिब 40,000 बढीले घर छाडिसकेका छन्। 5,000 बढी विद्यार्थी प्रभावित भएका छन्। त्यस्तै बिरामीहरूले स्वास्थ्य सेवामा पहुँच पाएका छैनन् भने परिवारहरू पानी, बिजुली र अन्य आधारभूत सेवाहरूबाट वञ्चित भइरहेका छन्। जेनिन, तुलकरम र नूर शम्समा रहेका प्यालेस्टाइनी शिविरहरू खाली गराइएको छ र सैन्य कब्जामा रहेका छन्। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवार्ड द्वय सावित्रा भण्डारी साम्बा र रेखा पौडेल क्लब फुटबलका लागि सम्बन्धित देश फर्किएका छन्। नेपाली राष्ट्रिय टोलीबाट खेल्न नेपाल फर्किएका उनीहरू बुधबार अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सकिएसँगै पुनः क्लब फुटबलका लागि फर्किएका हुन्। साम्बा फ्रान्स र रेखा युएई प्रस्थान गरेकी हुन्। साम्बाले फ्रान्सको एन एभेन्ट गुनगाम्प र रेखाले अबुधाबी कन्ट्री क्लबबाट खेल्दै आएकी छन्। उनीहरू दुवैलाई बिहिबार एन्फाका पदाधिकारीहरूले विदाई गरेका थिए। कप्तान तथा गोलकिपर एन्जिला तुम्बा पोसुब्बा भने शुक्रबार प्रस्थान गर्ने एन्फाले जनाएको छ। एन्जिला ग्रीक क्लब निस अट्रोमेटीमा आबद्ध छन्। एन्जिलाको जीवनीमा आधारित तथा उनी आफै अभिनीत चलचित्र एन्जिला अब केही दिनमा प्रसारणमा आउँदैछ। त्यस चलचित्रको पनि प्रिमियर आज नै छ। यद्यपि एन्जिलाको सोही समयमा उडान तय भएको स्रोतले जनाएको छ। बुधबार सम्पन्न फाइनल खेलमा नेपाल म्यानमारसँग पराजित भएको थियो।
सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत पाँचौं प्रतियोगिता सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिपमा तोरण विक्रम शाही लगातार शीर्ष स्थानमा कायमै रहन सफल भएका छन्। बिहिबार 2 अन्डर 70को स्कोर गरेका उनी समग्रमा 13 अन्डर 203 सहित शीर्ष स्थानमा कायमै रहेका हुन्। उनले निरज तामाङलाई एक स्ट्रोकले पछि पारे। 4 अन्डर 68 सहित समग्रमा 12 अन्डर 204को स्कोरमा निरज दोस्रो स्थानमा कायमै छन्। अन्तिम 18 होलको खेल बाँकी छँदा उनले अग्रता एक स्ट्रोकमा झार्दै लिडर तोरणलाई दबाब दिए। दुई एमेच्योर गल्फर राहुल विश्वकर्मा र नेपाल नम्बर 1 एमेच्योर गल्फर सद्भाव आचार्य दुवैले बिहिबार 6 अन्डर 66को शानदार प्रदर्शन गरे। समग्रमा 6 अन्डर 210 सहित संयुक्त रूपमा तेस्रो स्थानमा रहेका छन्। एमेच्योरतर्फ उनीहरूले शीर्ष स्थान बाँडे। समग्रमा 5 अन्डर 211 बनाएका जयराम श्रेष्ठले बिहिबार 4 अन्डर 68को स्कोर कार्ड तयार पारे। उनी पाँचौं स्थानमा रहे। नेपाल नम्बर 1 प्रो भुवन नगरकोटीले 3 अन्डर 69को स्कोर निकाले। समग्रमा 4 अन्डर 212 सहित छैटौं स्थानमा उक्लिए। बिहिबार 1 अन्डर 71को स्कोरमा समग्रमा 3 अन्डर 213 सहित दिनेश प्रजापति सातौं स्थानमा छन्। दशौं राष्ट्रिय खेलकुदको मिति पुनः सरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको 121औं बैठकले दशौं राष्ट्रिय खेलकुद आउँदो जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको हो। 2079मा भएको नवौं राष्ट्रिय खेलकुदबाट दशौं राष्ट्रिय खेलकुद 2081 मंगिरमा कर्णाली प्रदेशमा गर्ने निर्णय गरेको थियो। तर तयारी नपुगेको भन्दै राखेपले चैत्र 23 देखि 29सम्म राष्ट्रिय खेलकुद गर्ने निर्णय गरेको थियो। यो समयमा पनि नहुने देखिएपछि राखेपले पुनः दोस्रो पटक मिति सारेको हो। राष्ट्रिय खेलकुदको मिति पटक पटक सारेको भन्दै प्रदेश खेलकुद परिषदका सदस्य सचिवले बैठक बहिष्कार गरेका थिए। बैठकमा सहभागी सुदूरपश्चिम प्रदेश प्रखेपका सदस्य सचिवले पनि आफ्नो कुरा राखेर बैठक बहिष्कार गरेका थिए। गण्डकी प्रदेश प्रखेपका सदस्य सचिव श्रीधर शर्माले राष्ट्रिय खेलकुद पटक पटक सर्दा खेलकुदलाई असर गरेको बताए। उनले मिति सर्दा बजेट समेत कम हुन पुगेको उल्लेख गरे। जेठ महिनामा सार्न खोज्दा बर्खा लाग्दा खेलाडीको सुरक्षा कसले लिने हो, खेलकुद क्षेत्रलाई मार पर्ने हो भनेर हामी कसरी अगाडि बढ्ने भनेर छलफल गरेर जान्छौं, उनले भनेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले 30 मिनट हिँड्दा के हुन्छ, यस्ता छन् गजबका 10 फाइदाहरू, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। हिँड्नु स्वास्थ्यका लागि लाभदायक त छँदैछ, तर सबै किसिमको हिँडाई स्वास्थ्यका लागि प्रभावकारी नहुन सक्छ। हिँड्नुको पनि तरिका हुन्छ। गफ गर्दै वा संगीत सुन्दै हिँड्दा हिँडाइमा ध्यान केन्द्रित हुँदैन, जसले गर्दा हिँडाइको पूर्ण फाइदा प्राप्त नहुन सक्छ। विशेषज्ञहरू भन्छन्, हातखुट्टाको लय मिलाएर तीव्र गतिमा हिँड्नु फाइदाजनक हुन्छ। हिँडाइलाई व्यायामको रूपमा लिने हो भने पसिना आउने गरी छिटो छिटो हिँड्नुपर्छ। दैनिक 30 मिनट मात्र सही तरिकामा हिँड्दा शरीरमा गजब 10 किसिमको फाइदा हुन्छ। इन्ड्रोफिन हर्मोन बढ्छ। दैनिक 30 मिनट सही तरिकाले हिँड्दा मस्तिष्कले इन्ड्रोफिन हर्मोनको उत्पादन गर्छ, जसले मानिसलाई पोजिटिभ र रिल्याक्स रहन सहयोग पुर्याउने गर्छ। रक्तचाप नियन्त्रण हुन्छ। बिहान आधा घण्टा हिँड्दा रक्तचाप नियन्त्रणमा राख्न मद्दत मिल्छ। यसले शरीरको रक्त सञ्चारमा पनि सुधार गर्छ। मुटु रोगको जोखिम कम हुन्छ। अमेरिकन हार्ट एसोसिएसनका अनुसार दौडिनु जस्तै हिँड्नु पनि मुटुका लागि राम्रो हुन्छ। यसले मुटुमा रक्त सञ्चार बढाउँछ, कोलेस्टेरोल घटाउँछ र रक्तचापलाई स्थिर राख्छ, जसले गर्दा मुटु रोगको जोखिम कम हुन्छ। हड्डी बलियो हुन्छ। 30 मिनटको पैदल यात्राले हड्डी र जोर्नीलाई पनि बलियो बनाउँछ। जोर्नी बलियो हुँदा चोटपटकको जोखिम कम हुन्छ। अर्थराइटिस फाउन्डेसनका अनुसार हिँड्नु हड्डीका लागि निकै फाइदाजनक हुन्छ। कोलोन क्यान्सरको जोखिम कम हुन्छ। लगभग 15% कोलोन क्यान्सर अर्थात् ठूलो आन्द्राको क्यान्सरको जोखिम शारीरिक गतिविधिबाट रोक्न सकिन्छ। यस्तोमा दैनिक 30 मिनट सही तरिकाले हिँड्दा कोलोन क्यान्सरको जोखिम कम हुन्छ। मानसिक स्वास्थ्य राम्रो हुन्छ। दैनिक हिँड्नु मानसिक स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ। यसले दिमाग शान्त राख्छ, जसले गर्दा तनाव र चिन्ता जस्ता समस्याहरू निम्तिन पाउँदैन। मस्तिष्कको कार्यक्षमता बढ्छ। दैनिक आधा घण्टा पैदल हिँड्दा मस्तिष्कलाई पनि फाइदा हुन्छ। यसले दिमागको क्षमता बढाउँछ, जसले सोच्ने क्षमतामा पनि सुधार गर्छ। मांसपेशी बलियो हुन्छ। दैनिक 30 मिनट हिँड्दा मांसपेशी पनि बलियो हुन्छ। हिँडाइले खुट्टा, पेट तथा पाखुराको मांसपेशीलाई मजबुत बनाउँछ र अर्थराइटिस दुखाइ कम गर्न मद्दत गर्छ। शरीरको बोसो घट्छ। 30 मिनटको हिँडाइले लगभग 200 क्यालोरी बर्न गर्न सहयोग गर्छ। दैनिक हिँड्दा क्यालोरी बर्न हुन्छ, जसले शरीरमा जम्मा भएको बोसो घटाउँछ र तौल घटाउन मद्दत गर्छ। र श्वास प्रश्वास राम्रो हुन्छ। हिँड्दा श्वास प्रश्वासको गति बढ्छ, जसबाट नसामा अक्सिजन राम्रोसँग पुग्न पाउँछ। यसो हुँदा विकारहरूलाई हटाउन मद्दत गर्छ र शक्तिमा वृद्धि गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत 30 मिनट हिँड्दा के हुन्छ, यस्ता छन् गजब 10 फाइदाहरू, यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।